Sponsored by
Jagadamba Steel.
Real Bus Litchi.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाली कंग्रेस सभापति सुशील कोइराला अस्तचलको यात्रामा निस्किएका छन्, कहिल्यै नफर्कने गरी। हलिउडको हिरोको सपना बोकेका सुशील कोइराला आफ्नो जीवनको उत्तरार्धमा देशको प्रधानमन्त्री बन्न सफल भए। संविधान सभाबाट संविधान जारी गराउनमा कोइरालाको नेतृत्वदायी भूमिका रह्यो। सादगी र वचनमा पक्का मानिएका कोइरालाबाट संविधानपछि एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने भद्र सहमतिको भने उल्लङ्घन भयो दक्षिणको दबावमा। खैर, जे भए पनि नेपाली राजनीतिमा कहिल्यै बिर्सिन नसकिने पात्र बनेका छन् सुशील कोइराला। तर यिनै कोइरालाको मृत्यु भने गुपचुप भयो। मृत्युको खबर घण्टौंपछि सम्प्रेषण भयो। कुनै पनि सूचना सामाजिक सञ्जालमा भाइरल बन्न एक सेकेन्ड नलाग्ने युगमा कोइरालाको मृत्युले मंगलबार बिहानका अखबारमा स्थान पाउन सकेनन्। कारण कोइराला निवासबाट निकै ढिलो सार्वजनिक गरियो। देशको पूर्व प्रधानमन्त्री, सबैभन्दा ठूलो राजनीतिक दलको सभापति, महाधिवेशन आउँदै गरेको पार्टीको पुनः सभापति उम्मेद्वारको निधन घरको ओछ्यानमै, त्यो पनि गुपचुप। निरन्तर डाक्टरको निगरानीमा रहने कोइरालाको मृत्युपछिको शोकको घडीमै यो प्रश्न उठाउन करै लाग्छ के नेपाली कंग्रेस पार्टीको या काङ्ग्रेसी जनको आफ्ना पार्टी सभापतिप्रति दायित्वबोध थिएन? के कोइराला निवासमा कोइरालाका सहयोगीहरू थिएनन्? महाधिवेशन सङ्घारमा रहेको कंग्रेस अब कोइरालाको अनुपस्थितिमा कसरी अगाडि बढ्ला? यिनै यक्ष प्रश्नको विश्लेषणसहित सुशील कोइरालालाई स्मरण गर्दैछौँ आजको बिग न्युजमा। सुशील वास्तवमै सुशील र शान्त रहे, तर उनको नाममा र कोटरीबाट कति ठूलो बदनामी भएको थियो भन्ने सायद कोही नेपालीको विस्मृतिमा गइसकेको छैन होला। सुशील कोइराला आजीवन पार्टी राजनीति बाहेक कुनै काममा लागेनन्। यही मेसोमा वा अरुचिले उनले विवाह गरेर घरजम पनि गरेनन्। उनी प्रधानमन्त्री हुँदा विश्वभरका सञ्चार माध्यममा सबैभन्दा गरिब प्रधानमन्त्री भएको सूचना भाइरल भएको थियो। तिनै सुशीलको मृत्यु निकै गुपचुप भयो। मृत्यु भएको 4 घण्टापछि मात्र सामाजिक सञ्जालमा भाइरल बन्यो।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको साँच्चीकै असामयिक निधन भएको छ। यद्यपि कुनै पनि मृत्यु योजनाबद्ध नभएर आकस्मिक नै हुने गर्दछ, तर हाम्रो समाजको बुझाइ र मृत्यु ग्राह्यताका हिसाबले बिरामी भएको झण्डै एक हप्ता भइसक्दा पनि पूर्व प्रधानमन्त्री तथा मुख्य दलको कार्यकारी सभापति रहेको व्यक्ति कसरी सामान्य गाउँले जसरी ओछ्यानमै पल्टिरहे? के सुशील दालाई हेर्ने वा उनको बारेमा सामान्य चासो राख्ने कोही पनि थिएनन्? यति बेला नेपाली कांग्रेसलाई उसले जप्ने गरेको प्रजातन्त्रको रोग महामारीका रूपमा पार्टी संगठनमा फैलिएर देशैभर चुनावी जात्रा लागेको छ। त्यो दौडका एकजना उम्मेद्वार स्वयं सुशील दा पनि थिए। के यही कारणले वृद्ध तथा सनातनी बिरामी पार्टी प्रमुखको हेरचाह गर्न कसैलाई पनि फुर्सद भएन? यस्तो भनिहाल्न सक्ने कुनै ठाउँ छैन। त्यति मात्र होइन, जब उनको मध्यराति 12:50 जाँदा निधन भएको सूचना समेत देशका कुनै पनि मिडिया हाउसमा त्यति बेलै किन पुगेन?
यदि त्यो समाचार निधन लगत्तै पुगेको भए मंगलबारका अखबारहरू ननिस्किँदै बासी हुनुपर्ने थिएन। सुशील कोइराला आजीवन पार्टी राजनीति बाहेक कुनै काममा लागेनन्। यही मेसोमा वा अरुचिले उनले विवाह गरेर घरजम पनि गरेनन्। रक्त सम्बन्धबाट घरजम नहुनु नै सुशील कोइरालाको मृत्युको समाचार थाहा पाउन पनि देशलाई उनको निधन भएको झन्डै 4 घण्टाभन्दा बढी कुर्नुपर्ने भएको त होइन। यदि यसो हो भने यो देश सतीले सरापेको देश नै मान्नु उपयुक्त हुनेछ। सुशील वास्तवमै सुशील र शान्त रहे, तर उनको नाममा र कोटरीबाट कति ठूलो बदनामी भएको थियो भन्ने सायद कोही नेपालीको विस्मृतिमा गइसकेको छैन होला। खैर, यस्ता विषयमा अरू बडे बडे नेता र व्यक्तित्वहरूको दिनचर्यामा ध्यान दिन सक्यो भने कुनै दर्शन वा नैतिकताका पुस्तकमा फेला नपर्ने ज्ञान मिल्न सक्छ। सुशील कोइराला भन्नु नै अनवरत राजनीतिक प्राणी रहे। उनी प्रधानमन्त्री हुँदा विश्वभरका सञ्चार माध्यममा सबैभन्दा गरिब प्रधानमन्त्री भएको सूचना भाइरल भएको थियो। वास्तवमा उनीसँग अब केही बाँकी रहँदा पनि रहेन, तर उनलाई अघि सारेर तर मार्नेहरूको भने कुनै हिसाब किताब छैन। सुशील आफ्नो राजनीतिक जीवनको सुरुवात र निरन्तरतामा कोइराला परिवारप्रतिको वफादार र इमान्दार पात्र मात्र बनेनन् कि कोइराला परिवारको जसोतसो झन्डै एक दशक विरासतको नेतृत्व समेत गर्न सफल भए। यो एक उदाहरणीय घटना हो नेपालमा। पछिल्लो समयमा पनि काङ्ग्रेस राजनीतिको कमान्डलाई कोइराला परिवारमा नै टिकाइराख्नमा उनी तल्लीन थिए। सायद अब सुशीलको अस्तसँगै काङ्ग्रेसको राजनीतिक नेतृत्वमा कोइराला परिवारको पारिवारिक वर्चस्व अन्त भएको हुनुपर्छ। बीपी कोइराला र गिरिजा कोइरालाका सबै खाले क्रियाकलापका एकजना सिपाही थिए सुशील। 2046 सालको परिवर्तनपछि सांसद भए पनि औपचारिक सत्ता र शक्तिमा देखिन चाहेनन् सुशीलले। तर आलोचकहरूले उनलाई सधैँ काङ्ग्रेसको खतरनाक कोटरी चलाउने अभियन्ताका रूपमा बुझे। यस अर्थमा सबैभन्दा ठूलो सत्ता र शक्तिको अभ्यास पनि सुशीलले नै गरे। परिस्थितिले गिरिजाप्रसाद कोइरालाको उत्तराधिकार सम्हाल्नुपर्ने तहमा उनलाई पुर्यायो। बीपी भन्दा जीपी र सुशील केमा सधैँ फरक देखिए भने बीपी सधैँ न्याय र समानतामूलक प्रजातन्त्रको पक्षमा थिए भने यिनीहरू केवल प्रजातन्त्रको पक्षमा मात्र बढी रुचि देखाउँथे वा बीपीको मर्म बुझ्दैनथे। दोस्रो जनआन्दोलनको संघारमा आइपुग्दा जीपी कोइराला माओवादीसँग हात मिलाउने तहमा पुग्दा पनि सुशील त्यसको विरोधी धारको अगुवाई गर्न पुगे। बाह्र बुँदे समझदारीले नेपाली राजनीतिमा अनेक खाले हुन्डरी लिएर आयो, तथापि त्यो लोकतन्त्रको स्थापनाका लागि नगरी नहुने सम्झौता थियो। त्यसलाई सुशीलले आत्मसात गरेनन्। भलै जीपीको निधनपछि पार्टीको कमान्ड सम्हाल्न आइपुग्दा सुशील जीपी जत्तिकै सहयोगी र उदारवादी बन्न पुगे बाँकी शान्ति प्रक्रिया अगाडि बढाउने मामिलामा। यो सुशीलको जीवनमा देखा परेको चमत्कारिक परिवर्तन थियो। सायद त्यही परिस्थितिबाट प्रभावित भएर हुनुपर्छ एकीकृत माओवादी अध्यक्ष प्रचण्डले भारतीय डिजाइन असफल पार्न र राजनीतिक कमान्ड दलहरूको हातमै राख्नका लागि सुशीललाई प्रधानमन्त्री बनाएर दोस्रो संविधान सभाको चुनावमा जान अधिकतम प्रयास गरेका थिए, तर सफलता हात लागेन। त्यसयता प्रचण्ड र सुशीलमा समेत एक विचित्र खालको सुमधुर सम्बन्ध कायम रहँदै आएको थियो। परिणामतः देशले सुशीलकै नेतृत्वमा नयाँ संविधान जारी गर्न सफल भयो। नयाँ संविधानले सिर्जना गरेको दक्षिणी विपत्ति सामना गर्ने विषयमा पनि प्रचण्ड र सुशील एकै ठाउँमा उभिन पुगे। यी दुईजनाबीच आगामी 2 वर्ष सँगै मिलेर अघि बढ्ने योजना भने अलपत्र पर्न गयो सुशीलको अस्ताचलको यात्राले। सुशीलले जीवनको उत्तरार्धमा त्यो पनि नयाँ संविधान घोषणा गर्न सफल भएको छवि बनेको बेला भारतीय दूतावासको निर्देशनलाई अस्वाभाविक रूपमा सिरोपर गर्न पुगे प्रधानमन्त्रीको उम्मेदवारी दिएर, जबकि त्यसभन्दा पहिले नै सुशील, प्रचण्ड र ओलीका बीचमा संविधान घोषणापछि ओलीलाई प्रधानमन्त्री बनाउने भद्र सहमति भएको थियो। सुशील स्वयंले आफूलाई वचनको पक्का नेताका रूपमा परिचय गराउन रुचाउँथे। प्रमुख राजनीतिक दलहरू बीचको एकता भाँड्ने दक्षिणी डिजाइनमा सुशील जस्तो आजीवन दक्षिणबाटै नरुचाइएको पात्र फस्नु नेपाली राजनीतिकै दुर्भाग्य हो। यद्यपि यस्तो घटनामा सुशील मात्र एकजना त्यस्ता पात्र होइनन्, यहाँ अनेकौं छन्। आज सुशीलको सम्झनाका सन्दर्भमा मात्र उनको नाम उल्लेख हुन पुग्यो। सबैभन्दा ठूलो कुरा सुशील कोइराला प्रजातन्त्रवादीहरूका एक आदर्श व्यक्तित्व अवश्य नै हुन्। त्यसभन्दा बढी नेपाली राजनीतिमा झण्डै आधा शताब्दी देशको मुख्य राजनीतिक दलको पारिवारिक दबदबा कायम गराउने अभियानमा सुशीलको अतुलनीय योगदान रह्यो। स्थिति यस्तो बिन्दुमा आइपुगेको प्रतीत हुँदैछ कि कोइराला परिवारको काङ्ग्रेस राजनीतिमा रहेको दबदबा कम हुने मात्र होइन कि त्यो कडी नै सुशीलसँगै समापन हुने अवस्था देखिँदैछ। सुशील जे थिए उनको आवाज अस्पष्ट थियो, तर सन्देश सधैँ स्पष्ट थियो। आफूलाई लागेको कुरा खुला खुलै व्यक्त गर्दथे, विषयलाई एउटा परम्परामा बुझ्दथे। नेपाली राजनीतिका एकजना शिखर पुरुष जसले पञ्चायत फाल्न बम बोक्यो, जहाज अपहरण गर्यो, हतियारका गाडी ओसार पसार गरियो, हतियार बेचेको आरोप लाग्यो, बहुदलीय व्यवस्थामा शक्ति केन्द्रको नाभिमा बसेर चलखेल गरिरह्यो। संवैधानिक राजतन्त्रको कैदभित्र प्रजातन्त्रको माला जति जपे पनि गणतन्त्र नेपालको प्रधानमन्त्री र त्यही व्यवस्थाको संविधान जारी गर्ने अवसर पनि प्राप्त गर्यो। यस्तो रोमाञ्चकारी राजनीतिज्ञको आत्माले चिर शान्ति पाओस्। यस्ता व्यक्तित्वका अनुयायीहरूमा इमानको तन्तु तन्किने अवसर मिलोस्। अन्तमा अलबिदा सुशील दा।
नेपाली कंग्रेसको 13औं महाधिवेशन नजिकिँदैछ। कोइरालाको निधनले महाधिवेशन रोकिने छैन, तर यो पटक कोइराला परिवारबाट फेरि नेतृत्व बाहिरिने निश्चित जस्तै भएको छ। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाली कंग्रेसलाई परिवारबाट कहिल्यै माथि उठ्न नसकेको आरोप लाग्छ। सुशील कोइराला कोइराला परिवारकै खास वंशीय सदस्य नभए पनि कोइराला परिवारकै विरासतको बिडो थाम्दै नेपाली कंग्रेसलाई देशको ठूलो पार्टी बनाउन भने भूमिका खेलेकै हुन्। तर 13औं महाधिवेशन पछि भने फेरि एकपटक कोइराला परिवारबाट नेपाली कंग्रेसको नेतृत्व बाहिरिने भएको छ।
नेपाली काङ्ग्रेसलाई एउटा आरोप लागिरहन्छ, ऊ परिवारवादबाट माथि उठ्न सक्दैन। काङ्ग्रेसमा मातृकादेखि सुशीलसम्म आइपुग्दा यो आरोप जारी रह्यो र थियो पनि यस्तै। कोइराला परिवारको वर्चस्वबारे काङ्ग्रेसभित्रै प्रश्न र टीका टिप्पणी उठ्ने गरेको थियो। काङ्ग्रेस इतरका पार्टीमा त हुने नै भयो, तर नेपाली काङ्ग्रेसलाई यहाँसम्म ल्याइ पुर्याउन कोइराला परिवारको ठूलै भूमिका रहेको कुरालाई भने अस्वीकार गर्न मिल्दैन। सुशील कोइराला कोइराला परिवारकै खास वंशीय सदस्य नभए पनि कोइराला परिवारकै विरासतको बिडो थाम्दै नेपाली काङ्ग्रेसलाई देशको ठूलो पार्टी बनाउन भने भूमिका खेलेकै हुन्। संविधान सभा दोस्रो निर्वाचनबाट काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन कोइरालाले भूमिका खेले भने संविधान सभाबाट संविधान जारी गर्ने ऐतिहासिक अवसरको पनि नेतृत्व गरे। सुशील कोइराला प्रधानमन्त्री भएकै बेला मुलुकले संविधान पायो। नेपालको लोकतान्त्रिक आन्दोलनमा सुशील कोइरालाले असाधारण योगदान पुर्याएको भन्दै प्रधानमन्त्री केपी ओली, एकीकृत माओवादी अध्यक्ष प्रचण्ड लगायतका शीर्ष नेताहरूले कोइरालाको सम्झना गरेका छन्। मुलुकले संविधान पाएपछि एमाले सरकारको नेतृत्व गर्ने र काङ्ग्रेसले सघाउने सहमति भएको थियो। संविधान सभा निर्वाचनपछि काङ्ग्रेस नेतृत्वको सरकार बन्ने बेलामा संविधान जारी गर्ने अन्तिम सहमति हुनुअघि मुख्य राजनीतिक दलहरूबीच देखिएको अभूतपूर्व सहमतिको अन्तरेमा कोइराला राष्ट्रपति बन्ने र केपी ओली प्रधानमन्त्री बन्ने भद्र सहमति भएको थियो, भलै त्यो अलिखित किन नहोस्। तर आफ्नो आदेशलाई अस्वीकार गरी संविधान जारी गरेको विरोधमा भारतले नेपालमा नाकाबन्दी लगाएपछि भने दलीय एकता र समझदारी भत्कियो। सुशील कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिँदै पुनः प्रधानमन्त्री पदका लागि उम्मेदवारी दर्ता गराए र पराजित भए। बालुवाटारमा मध्यरातमा दबावसहित उम्मेदवारी दर्ता गराउन बाध्य गराएको टिप्पणीहरू पनि त्यतिबेला बलशाली रूपमा सार्वजनिक भए। पूर्व सहमति विपरीत सबैलाई आश्चर्यमा पार्दै सुशील कोइरालाले प्रधानमन्त्रीमा उम्मेदवारी दिएपछि एकाएक उनको राजनीतिक सम्मानको कद केही घट्यो। सारा देश र जनता काङ्ग्रेस, एमाले र एकीकृत माओवादीको राष्ट्रिय सहमतिको सरकार बनेको र संविधान कार्यान्वयन भएको हेर्न चाहन्थे। त्यो चाहना पूरा हुन सकेन। राष्ट्रपति जस्तो सम्मानित पदमा सुशील कोइराला भएको हेर्ने जनचाहना पनि पूरा हुन सकेन। एकीकृत माओवादीले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बन्नबाट वञ्चित गरायो 2065 सालमा। 2072 सालमा कोइराला स्वयंले यो पद प्राप्त गर्नबाट चुके। कोइरालाहरूको राष्ट्रपति बन्ने सम्भावना समाप्त भयो। स्वर्गीय कोइराला मृत्यु अघिसम्म पनि नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनको लागि सभापतिको दावेदार थिए। सभापतिका लागि वरिष्ठ नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेलले उम्मेदवारी घोषणा गरे पनि कोइराला अन्तिमसम्म घोषणा त गरेका थिएनन्, तर आफू उम्मेद्वार भएको बताइरहेका थिए। देशभर जारी कांग्रेसका स्थानीय अधिवेशनबाट सभापतिको जोड घटाउ सुरु भइसकेको थियो। शेरबहादुर देउवा कोइरालालाई कमजोर भएको बताउँदै थिए, रामचन्द्र पौडेल आफ्नै तर्कमा थिए। सुशील कोइराला भने कोइराला परिवारको लेजिटिमेसीका कारण फेरि पनि पार्टी सभापति बन्छु भन्नेमा ढुक्क थिए। आन्तरिक राजनीतिमा नेपाली कांग्रेसभित्र सुशील कोइराला सम्मानित पात्र थिए र बाह्य राजनीति र विश्व जगतमा कोइराला प्रशंसायोग्य व्यक्तित्व थिए। तर अब प्रश्न उब्जिएको छ, महाधिवेशनको सङ्घारमा रहेको कांग्रेस कोइराला बिना कुन अवस्थाबाट अगाडि बढ्ला? कांग्रेसको नेतृत्व अब कसरी हस्तान्तरण होला? कोइरालाको मृत्युबाट महाधिवेशनको समीकरणमा कस्तो प्रभाव पार्ला? महाधिवेशनमा कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाबीच नै चुनावी जंग हुने पक्कापक्की थियो। तर अब कांग्रेसको पुरै जिम्मेवारी देउवाको काँधमा आइसकेको छ। कांग्रेसलाई एकीकृत बनाउन देउवा वा रामचन्द्र पौडेलहरूले कसरी भूमिका निर्वाह गर्लान्? देउवा रामचन्द्रहरूले एकीकृत नेतृत्वदायी क्षमता देखाउन सक्लान् या नसक्लान्? यदि वरिष्ठ नेता देउवा पार्टीलाई आइपरेको शोकको यस घडीमा कांग्रेसको असल अभिभावक सोचेर छाती फराकिलो नपार्ने हो भने कांग्रेस थप सङ्कटमा पर्न सक्छ।
पार्टी निर्माण र आन्दोलनको दृष्टिकोणबाट पनि उहाँको धेरै ठुलो योगदान रहेको छ। त्यसपछिको पुस्ता जुन नेवी सङ्घबाट चाहिँ विकसित भएको पुस्ता छ, त्यसमा अब शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतको र त्यसपछि पनि नेवी सङ्घले उत्पादन गरेको धेरै ठुलो जमात छ र अरू अरू पनि विभिन्न क्षेत्र समूहबाट नेतृत्व विकास पार्टीमा भएको छ। त्यसकारण मलाई लाग्दछ यो पार्टी निर्माणमा सबैको योगदान छ र कोइराला परिवार बाहेक पनि 101 पार्टीलाई चाहिँ नेतृत्व दिन सक्ने व्यक्तित्वहरू चाहिँ छन्।
परिवार र दल विशेषलाई विशेष सुविधा प्राप्त गर्नु हुँदैन। विपक्षी राजनीतिक दल भनेको सच्चा सल्लाहकारको रूपमा समान रूपमा चाहिँ सहअस्तित्वमा बढ्नुपर्दछ भन्ने सिद्धान्त स्थापना कालदेखि भएको हुनाले र लोकतान्त्रिक मूल्य मान्यता आदर्शप्रति स्थापित भएको हुनाले त्यो चाहिँ मूल कुरा हो, विधि मूल कुरा हो। त्यो विधिलाई मान्ने व्यक्तिहरू जो कोही नेतृत्वमा आउँदा पनि उहाँहरूको योगदानलाई स्मरण गरि नै रहने अवस्था हुन्छ।
सभापति कोइरालाको निधनबाट कांग्रेस गहिरो सङ्कट र शोकमा परेको छ। त्यसो त गिरिजापछि कांग्रेसमा शेरबहादुर नै दोस्रो वरीयताका नेता थिए। के अब कांग्रेसभित्र रामचन्द्र पौडेलले वैकल्पिक धारको नेतृत्व गर्लान्, अर्थात् महाधिवेशनमा देउवाको प्रतिनिधि होलान् या देउवा पछिको दोस्रो नेता भएर बस्न रुचाउलान्? धेरै हदसम्म कांग्रेसको भविष्य यसैमा निर्भर रहनेछ। विधानत सभापतिको मृत्यु भइसकेपछि उपसभापति रामचन्द्र पौडेल कांग्रेसको कार्यवाहक सभापति भइसकेका छन्। अब यी दुई शीर्ष नेताबीचको सहमति, सहकार्य र प्रतिस्पर्धाको बीचबाट कांग्रेसको भविष्य निर्धारित हुनेछ। कोइराला बिनाको कांग्रेस भविष्यका लागि अब यी प्रश्नहरूको उत्तर पनि अझ बढी खोजिनेछ। कोइराला परिवारबाट पार्टीको मूल नेतृत्व गर्न अन्य नेताहरूको ग्याप बढी नै भएका कारण कांग्रेसको नेतृत्व हस्तान्तरण त अब स्वाभाविक भएको छ। तर यो नेतृत्व हस्तान्तरणमा सतहमा देखिएका दुई शीर्ष नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच सहजता भएन भने कांग्रेसको आगामी दिन सङ्कटपूर्ण बन्न सक्छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
आसन्न महाधिवेशनमा के देउबा अब सभापतिका एक्ला उम्मेद्वार हुन् त? माहौल र अवस्था हेर्दा कांग्रेसको भावी सभापति देउबा हुने लगभग निश्चित जस्तै देखिन थालेको छ। तर कोइराला बिनाको कांग्रेस कस्तो हुन्छ त्यो समयले देखाउनेछ। को हुन् सुशील? रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाली कांग्रेसका सभापति सुशील कोइराला अब रहेनन्। जीवनभरि रोगले ग्रसित कोइरालाले मध्यरातमा थोरैलाई मात्र जानकारी दिई अलबिदा भए। जीवनसँगै जोडिएका राजनीतिक आस्था र सिद्धान्तहरू भावी पुस्ताका लागि छाड्दै गए। कोइरालाको बोली प्रष्ट थिएन, तर व्यवहारमा उनी निकै सरल मानिन्थे। अविवाहित कोइरालाप्रति सकारात्मक र नकारात्मक टिप्पणी गर्ने कैयौं ठाउँ हुन सक्छन्, तथापि उनी सधैँभर लोकतन्त्रको पक्षमा बोलिरहे, लोकतन्त्रको पक्षमा लडिरहे।
नेपाली राजनीतिमा इमान्दारितालाई सबैभन्दा ठूलो शक्ति ठान्ने कोइराला समकालीन नेताहरूमा सबैभन्दा सादा जीवन व्यतीत गर्ने नेतामध्ये एक थिए।
1996 साल माघ 28 गते बाबु बोधप्रसाद कोइराला र आमा कुमुदिनी कोइरालाको कोखबाट जन्मिएका कोइराला बाल्यकालदेखि नै नेपाली राजनीतिमा सक्रिय रहँदै आएका थिए। 2007 सालमा 11 वर्षको उमेरदेखि राजनीतिमा प्रवेश गरेका कोइराला निरन्तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय थिए। 2012 साल माघमा वीरगञ्जमा सम्पन्न नेपाली कंग्रेसको छैटौं महाधिवेशनमा सहभागी कोइराला 2014 सालमा निर्वाचनको तिथि घोषणाको माग गर्दै देशव्यापी रूपमा भएको भद्र अवज्ञा आन्दोलनमा विराटनगरमा सहभागी समेत भएका थिए। 2015 सालमा संसदीय निर्वाचनको प्रसार प्रसारमा नेपालगञ्जमा सक्रियतापूर्वक सहभागी भएका कोइराला 2017 साल पौष 1 गते सैन्य बलको आडमा राजाबाट निर्वाचित सरकार अपदस्थ गरी संसद भङ्ग गरेपछि नेता सुवर्ण शमशेरलाई नेपालको राजनीतिक अवस्थाको जानकारी दिन भाइ डाक्टर अरुण कोइराला सहित कोलकाता प्रस्थान गरेका थिए। राजा महेन्द्रको कोशी अञ्चल सवारी हुँदा त्यसको विरोधमा भूमिगत रूपमा क्रियाशील समेत भएका कोइरालाले 2017 सालदेखि 2037 सालसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। 2023 सालमा प्रजातान्त्रिक आन्दोलनलाई नयाँ आयाम दिन गरिएको विमान अपहरण काण्डमा संलग्न र भारतमा पक्राउ परेका कोइराला 3 वर्षभन्दा बढी समय भारतका विभिन्न जेलमा जेल जीवन बिताएका थिए। यसैगरी 2037 सालमा जनमत संग्रह हुनुभन्दा केही हप्ता अगाडि गिरिजाप्रसाद कोइरालासँगै आम माफी पाएका कोइराला 2037 सालको जनमत संग्रहमा बहुदलीय व्यवस्थाको पक्षमा जनमत सिर्जना गर्न सक्रिय थिए। उनी 2042 सालको सत्याग्रहमा सक्रिय रूपमा सहभागी थिए भने 2046 सालको जनआन्दोलनमा पनि उत्तिकै सक्रिय थिए। जनआन्दोलनका कार्यक्रम सञ्चालन गरी जनमत सिर्जना गर्न बर्दियामा सक्रिय रहेका बेला कंग्रेस नेता तारानाथ राणाभाटसँगै गिरफ्तार भएका थिए र 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरेपछि नेपाली कंग्रेसको नेतृत्वमा चलेको शान्तिपूर्ण आन्दोलनमा सक्रिय कोइराला 2061 माघ 19 गते शाही कुँ भएपछि सोही दिन बाँकेमा 3 महिना नजरबन्दमा परेका थिए। कंग्रेसको अगुवाईमा सञ्चालित 7 दलीय गठबन्धन नेतृत्वको आन्दोलनमा सक्रिय भएका कोइरालाले निरङ्कुश राजतन्त्र विरुद्ध 2062-63मा नेपाली कंग्रेसको नेतृत्वमा सञ्चालित आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। कोइरालाले प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनका क्रममा नेपाल र भारत गरी 6 वर्षभन्दा बढी समय जेल बिताएका थिए। 2012 सालमा नेपाली कंग्रेसको सदस्यता लिएका कोइराला तरुण पत्रिका नेपाली कंग्रेसको आधिकारिक मुखपत्र प्रवासकाल बनारस भारतमा सम्पादकको भूमिका समेत निभाएका थिए। 2045 साल मङ्सिर 13 देखि कंग्रेसको केन्द्रीय सदस्य भएका कोइराला 2045-46मा विदेश विभाग प्रमुख भएका थिए। 2053 सालमा भएको 9औं महाधिवेशनबाट महामन्त्री भएका कोइराला 2055 साल असोज 20 गते उपसभापति भएका थिए। 11औं महाधिवेशन 2064 सालमा कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका कोइराला 2067 माघमा सम्पन्न 12औं महाधिवेशनबाट नेपाली कंग्रेसको सभापति पदमा निर्वाचित भएका थिए। 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनपछि नेपाली कंग्रेसलाई मुलुककै पहिलो दलका रूपमा विजय गराएका कोइराला 2070 माघ 27 गते नेपालको प्रधानमन्त्री बनेका थिए। उनकै नेतृत्वमा 2072 असोज 3 गते मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरेको थियो। नयाँ संविधान जारी भएपछि उनले 2072 असोज 23 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। प्रधानमन्त्रीमा बहाल रहेको अवस्थामा क्यान्सर जितेको खुसीमा लामो समय अमेरिकामै घुमफिरमा बिताएका कोइराला काठमाडौँ फर्के लगत्तै महाधिवेशनमा होमिए। बिरामी भएकाले आराम गर्नुपर्ने नेताहरूको दबावलाई प्रतिकार गर्दै कोइरालाले केही दिन अघि मात्रै भक्तपुरमा भनेका थिए, क्यान्सर जितेर आएको छु, अब म स्वस्थ भएको छु। तर कोइरालाको यस्तो दाबी धेरै दिन टिक्न सकेन। लोकतन्त्र र निष्ठाको राजनीतिमा लामो कालखण्ड थुप्रै बाधा र चुनौतीको सामना गरेका उनको 76 वर्षको उमेरमा गए राति निधन भयो। अलबिदा सुशील दा।
समकालीन नेताहरूमध्ये कोइरालाको जीवनशैली निकै सादा मानिन्छ। कोइरालाले आफ्नो नेतृत्वमा पार्टीभित्र मूल्य मान्यताको संस्कार सुरु गर्ने, सामूहिक निर्णय प्रक्रिया अनुसार पार्टी सञ्चालन गर्ने, मूल्याङ्कन र अनुशासन पद्धतिको सुरुवात गर्ने बताउँदै आएका थिए। तर उनले भनेअनुसार काङ्ग्रेस चल्यो अथवा चलेन, इतिहासले निर्मम समीक्षा गर्ला नै। अलबिदा सुशील कोइराला। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Steel. Real Bus Litchi.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG web OS TV smart plus.